नमस्कार आदरणीय दर्शकहरू, कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। रियल फेसमा पछिल्लो समय यता हामी नेपाली राजनीतिको रियल फेस, जसलाई सक्कली अनुहार हेर्ने खोज्ने कोसिस गरिरहेका छौँ र तपाई समक्ष यसको सक्कली अनुहार प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। यसै सन्दर्भबीच आज रियल फेसमा उपस्थित हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता अग्नि सापकोटा। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ? दौडधुपमा हुनुहुन्छ होला?
होइन, ठिकै छ, ठिकै छ।
ठिक यति बेला नेपाली राजनीतिक अवस्थालाई तपाईँले कसरी चित्रित गर्नुहुन्छ?
निश्चित रूपमा तपाईँले भने जस्तै अहिलेको नेपालको राजनीति अलि चाहिँ एउटा उत्कर्षमा पुगिरहेको छ। त्यो उत्कर्ष भनेको चाहिँ अब विचार दृष्टिकोणको बिचमा चाहिँ एउटा टक्करको स्थिति पैदा भएको छ। हुन त अब रूपमा देख्दा चाहिँ अलिकति आरोप प्रत्यारोप जस्तो पनि देखिएको छ, तर सारमा गएर तपाईँ हेर्नुहुन्छ भने यो चाहिँ दृष्टिकोणकै अन्तर हो। दृष्टिकोणको अन्तर भन्दाखेरि आजसम्म नेपाली जनताले सङ्घर्ष गरेर प्राप्त गरेका अधिकारहरूलाई संस्थागत गर्ने बेला आइसकेपछि प्रेमजी कस्तो हुँदो रहेछ भने सिद्धान्तमा स्वीकार गर्नु, नीतिमा स्वीकार गर्नु, सम्झौतामा स्वीकार गर्नु एउटा कुरा हुँदो रहेछ। जतै बेला चाहिँ फेरि व्यवहारिक रूपमा संविधानमा लिपिबद्ध गर्ने बेला आइसकेपछि अनि जनतालाई अधिकार दिन अस्वीकार गर्ने हुँदो रहेछ। र अहिले पछिल्लोचोटि काङ्ग्रेस एमाले 9 बुँदे प्रस्ताव प्रस्तुत गरिसकेपछि र त्यसको छलफल बहस चल्ने क्रममा चाहिँ ठुलो टक्कर परिरहेको छ नि। यो टक्कर चाहिँ दृष्टिकोणको टक्कर हो र यो चाहिँ अग्रगमन र यथास्थितिवादको बिचको चाहिँ टक्कर हो। यहाँ नमिलेको कुरा चाहिँ संविधानको अन्तर्वस्तु हो, त्यसमा पनि चाहिँ नमिलेको राजनीति हो। त्यसमा नै अझ मूर्त गरेर भन्ने हो भने जनतामा अधिकार दिने कुरामा चाहिँ नमिलेको हो। त्यसैले यो अहिलेको राजनीति चाहिँ अलि पेचिलो र यो टक्करको चाहिँ उत्कर्षमा पुगेको छ।
ठिक यति बेला एकाथरी राजनीतिक शक्तिहरू सहमतिबाट भएन भने अङ्कगणितीय प्रक्रियाबाट भए पनि संविधान जारी गरिन्छ भनिरहेका छन्। तपाईँहरू आन्दोलनको घोषणा गर्नु भएको छ र आन्दोलनको कार्यक्रम नै बाहिर ल्याइसक्नु भएको छ। अर्को थरी एउटा शक्ति छ जो चाहिँ संविधान सभाभन्दा पनि बाहिर छ, त्यसमा पनि दुई थरीका शक्तिहरू जो चाहिँ कोही बन्दुक नै बोक्छौँ भन्नेसम्मको आवाज बाहिर सार्वजनिक गरिरहेका छन्, कोही चाहिँ के के गर्छन् हेरौँला भनेर बसिरहेका छन्। यो त्रिकोणात्मक जस्तो परिस्थितिको अवस्थामा नेपाली नागरिकले चाहिँ तपाईँ जस्ता नेताहरू स्टुडियोमा आइसकेपछि तपाईँहरूसँग सुन्न खोजेको चाहिँ के हुन्छन् भने संविधान आउँछ कि आउँदैन, एक आयो भने पनि कस्तो आउँछ र आएन भने पनि त्यसपछि के हुन्छ लगायतका परिस्थितिको विश्लेषण सुन्न खोजेका हुन्छन्। हामी त्यही सुन्न चाहन्छौँ तपाईँसँग।
हो, नेपाली जनताले तपाईँले भने जस्तै संविधान आओस् तर राम्रो संविधान आओस्, संविधान आओस् तर हाम्रा अधिकारहरू सुनिश्चित भएको संविधान आओस् भनेर सुन्न चाहेका छन्। तर यहाँ चाहिँ संविधान ल्याउने कुरा त सबैले गरेका छन्। अहिले खास गरी सत्तारूढ पार्टीहरूले पनि जसरी पनि चाहिँ प्रक्रियामा गएर भरे पनि संविधान जारी गरिन्छ भनेर भनेका छन्। तर मलाई के लाग्छ भने संविधान सभाको अहिले पछिल्लो छलफल बहसमा तपाईँले भने जस्तै कस्तो दृश्य देखिएको छ भने नि, हामी आन्दोलनका सहयात्रीहरूका बिचमा चाहिँ असाध्यै ठुलो टक्कर होइन, र उता चाहिँ मौका हेरेर बसेकाहरू चाहिँ अलिकति चाहिँ प्रहार गरिरहेका छन्। त्यो प्रहारको चाहिँ प्रतिवाद गर्ने कुरा चाहिँ छैन कि आन्दोलनका सहयात्रीका बिचमा चाहिँ अहिले एक प्रकारले भन्ने हो भने प्रतिवाद भइरहेको छ र यो बेठिक स्थिति हो। म फेरि पनि तपाईँको चाहिँ यो असाध्यै लोकप्रिय कार्यक्रम मार्फत जनतालाई के कुरा स्पष्ट पार्न चाहन्छु त भन्दाखेरि अब सहमति बेगर त संविधान आउँदैन। हेर्नुहोस्, किनभनेदेखि अहिले जो संविधान सभामा छलफल चलिरहेको छ र सत्तारूढ पार्टीका सभासदहरूले भनिरहेका छन् यहीँ संयन्त्र बनाऊ र संयन्त्र बनाएर चाहिँ प्रक्रियामा जाउँ भनेका छन्। त्यो कुनै नियम नियमावली परम्परा कसैले पनि त्यो दिँदैन। एक अब दोस्रो कुरा चाहिँ
सहमति बेगर आउँदैन कि आउन दिँदैनौँ,
होइन, आउँदैन, त्यो चाहिँ नियमावली छैन नि। अब काङ्ग्रेस एमाले नै चाहिँ धेरै धेरै होइन, यसो हो, त्यसका लागि पनि एउटा विधि प्रक्रिया चाहिन्छ नि।
तर प्रक्रियागत रूपमा 405कै काउन्टिङ गर्ने हो भने पनि त
वास्तवमा प्रक्रियामै जानका लागि पनि सहमति अनिवार्य छ प्रेमजी। त्यो सहमति नभइकन अहिले मान्छेले चाहिँ त्यहाँभित्रको चाहिँ त्यो नियमावलीका प्रावधानहरूको बारेमा जानकारी नहुँदाखेरि र उहाँहरूले चाहिँ फेरि जानी बुझी चाहिँ अलिकति चाहिँ दबाब सृष्टि गर्न सकिन्छ कि भनेर बोलेको मात्रै हो। संविधान सभाभित्रबाट त्यस्तो संयन्त्र बनाएर जानै सकिँदैन। एक दोस्रो कुरा, यहाँ त अब चाहिँ फास्ट ट्र्याकबाट जानुपर्छ। फास्ट ट्र्याकबाट जानका लागि नियमावलीहरू स्थगित गर्नुपर्छ, त्यसलाई चाहिँ कतिपय निलम्बन गर्नुपर्छ। त्यो गर्नका लागि त सहमति व्यवहार कुनै हालतमा सकिँदैन। जबरजस्ती नै गर्ने र मुडपेलाइ नै गर्ने, मुठभेडतिर नै सोझै सिधै जाने, कुनै चाहिँ नियमावलीकै आड नलिकन भने त अर्को कुरा हो, त्यो त जसलाई नै छुट्छ। नत्र भने चाहिँ नियमावलीले पनि र चाहिँ संविधानले पनि त्यो कुनै कुरा त्यसरी दिएको छैन। र अब सहमति गरेपछि त एक घन्टाका लागि संवाद समितिमा लहर गरे पनि हुन्छ। हाम्रो भनाइ के हो त भन्दाखेरि अहिले यो रूप पक्षमा प्रक्रियामा चाहिँ बढी छलफल भएको जस्तो भएको छ नि, हामीले चाहिँ संवाद समितिमै लानुपर्छ, उहाँहरूले चाहिँ संवाद समितिमै लानु हुँदैन भने जस्ता कुरा भइरहेका छन् नि। हाम्रो मुख्य भनाइ र बहस चाहिँ केमा केन्द्रित हुनुपर्छ भन्ने छ भने संविधानका अन्तर्वस्तुमा बहस केन्द्रित हुनुपर्छ। सहमति जहाँ गएर गरे पनि हुन्छ, जहाँ बसेर गरे पनि हुन्छ। सहमति भइसकेपछि चाहिँ फेरि प्रक्रियामा जान पनि चाहिँ हामीलाई चाहिँ सहज हुन्छ। सहमति बेगर चाहिँ संविधान जारी गर्न कठिन छ। त
सहमति हुनेमा तपाईँहरू त विश्वस्त हुनुहुन्न त्यसो भए होइन? अहिले पछिल्लो जुन गतिविधि भइराखेको छ
होइन, मलाई कस्तो लागिरहेको छ भने, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो के खेल हुँदो रहेछ, सहमति नहुनु पर्ने कुरा देखिँदैन के। अब वास्तवमा अलिकति विगतका चाहिँ समझदारी, सहमति, सम्झौताप्रति इमान्दार हुने हो भने होइन, तात्कालीन राज्यको पुनर्संरचना तथा शक्तिको बाँडफाँड समितिका चाहिँ सैद्धान्तिक आधार, नीतिगत आधार, उच्चस्तरीय राज्य पुनर्संरचना सुझाव आयोगका प्रतिवेदनहरू र अझ म त भन्छु एकै वाक्यमा भन्दाखेरि यो अन्तरिम संविधानको प्रस्तावनामा के भनिएको छ भने प्रेमजी, आजसम्म भएका क्रान्ति आन्दोलनले प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्ने भनिएको छ।
संस्थागत गर्ने
त्यो वाक्यप्रति मात्रै इमान्दार हुने हो भने पनि कुरा धेरबेरको छैन। चारवटा विषय छ नि, चारवटा विषयमा सङ्घीयतामा अलिकति पहिचानलाई स्वीकार गर्ने बित्तिकै, पहिचानलाई स्वीकार गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि अधिकारलाई स्थापित गर्ने कुरा हो। यहाँ के छ, म अझ मूर्त भनौँ, तपाईँले चाहिँ बडो मेरो हृदय छोनी गरी चाहिँ पृष्ठभूमि भन्नुभएको छ, नेपाली राजनीतिको जे छ वास्तविक अनुहार त्यही चाहिँ देखा परोस् भन्नुभएको छ नि।
हो
त्यही भन्दा चाहिँ हामीले चाहिँ उठाएका छन्, जगलाई जाहेरै छ होइन, सबै कुरा थाहा नै छ। तर यो काङ्ग्रेस र एमाले को चाहिँ यो नौबुदेको प्रस्तावभित्रको चाहिँ संहितामा छ नि, त्यहाँका चाहिँ असाध्यै प्रभावशाली नेताहरूको आफ्नो स्वार्थ छ। त्यो स्वार्थ सबभन्दा बढी अन्त पनि छ, सबभन्दा बढी कहाँ केन्द्रित भएको छ भने मोरङ, सुनसरी, झापा र कैलाली कञ्चनपुरमा केन्द्रित छ क्या।
5 जिल्ला।
त्यसो गरेपछि त चित्त बुझ्दैन नि मान्छेको। हामीले चाहिँ होइन भनौँ न जनताको हित होइन, आधारभूत हितमा
यसलाई मूर्त रूपमै र स्पष्ट रूपमै भन्दा चाहिँ नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू बीच देखिएको टकराव बढी देखिन्छ होइन?
बढी हो, एकदम तपाईँले एकदम ठिक भन्नुभयो, बढी नेपाली काङ्ग्रेसका नेताहरूको, तर फेरि कम वा बेसी चाहिँ एमालेका नेताहरूको पनि छ।
या सुदूरपश्चिममा शेरबहादुर देउवालाई
त्यसरी स्वार्थ केन्द्रित भइसकेपछि भोलि
कसै गरी शेरबहादुर देउवा र भीम रावल पनि जुझ्न सक्लान् होइन, अथवा मिल्न सक्लान्?
हो मिलेका छन्, मिलेका हो भनेपछि
तपाईँको आशय त्यो हो। अहिले जुन ठाउँमा गाँठो परिरहेको छ कुरालाई तपाईँले यसरी इङ्गित गर्दै हुनुहुन्छ।
मैले प्रेमजी भन्न खोजेको कुरा के हो भने यस्तो तरिकाले सोचेर पनि बिग्रिएको छ र यो सोचको चाहिँ एउटा उदाहरण मात्रै दिएको छ क्या। जब चाहिँ त्यो चाहिँ व्यक्ति विशेषको, पार्टी विशेषको स्वार्थमा आधारित भएर चाहिँ हामी प्रस्ताव पेश गर्छौँ, छलफल गर्छौँ भने त त्यहाँ मिल्दैन होइन। दोस्रो कुरा चाहिँ असाध्यै चित्त नबुझ्ने कुरा के छ भने शासकीय स्वरूप जो अहिले उहाँहरूले प्रस्तुत गर्नुभएको छ नि, त्यो त अस्वीकार गरेको हो नि नेपाली जनताले। पुरानो संसदीय व्यवस्था र अहिले मलाई चाहिँ कहिलेकाहीँ चाहिँ भित्रैदेखि कस्तो लाग्छ भने वास्तवमा चाहिँ यो सुधारिएको पञ्चायत भन्ने थियो कि एकपल्ट यो 37 सालपछि चाहिँ पञ्चायतलाई जिताइयो अनि सुधारिएको पञ्चायत भनिएको थियो। त्यो बेला चाहिँ पहिलोचोटि भन्या हुनाले मान्छेलाई सुधारिएको पञ्चायत कस्तो हुँदो रहेछ भन्ने लाग्यो, तर त्यो चाहिँ तासको घर झैँ सुधारिएको पञ्चायत त 10 वर्षमा झरमझुरुम फुट्यो। अहिले चाहिँ सुधारिएको संसदीय व्यवस्था भनिएको छ र कति हास्यास्पद त्यहाँ चाहिँ प्रावधान राखिएको छ भने कुनै प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने, गल्ती गर्यो भने त राख्नु हुँदैन।
पाइने
त्यस्ता चाहिँ अलोकतान्त्रिक प्रावधान राखेर नेपाली जनतालाई पुरानै संसदीय व्यवस्था थोपर्न खोजिएको छ। उता समानुपातिकमा भन्नुहुन्छ भने गरिबीका रेखामुनि परेका चाहिँ मजदुर, किसान, हैन, गरिब यी सबै उत्पीडित वर्गलाई चाहिँ कटाउनका लागि सर्वाधिक शक्तिशाली जनप्रतिनिधि सभामा चाहिँ प्रत्यक्ष मात्रै निर्वाचन प्रणाली, अनि त्यो मानर्थ हुन्छ नि राष्ट्रिय सभा, त्यो मानर्थमा चाहिँ समावेशी भन्ने छ। अनि अहिले के तर्क पनि गरिएको छ भने त्यो प्रत्यक्ष प्रणालीभित्र पनि चाहिँ महिलालाई छुट्टै लडाउने, दलितलाई छुट्टै, त्यो चाहिँ हास्यास्पद तर्क हो। किन भन्नुहुन्छ भने त्यो आरक्षणले काम गर्दैन। अहिले संविधान लेख्ने बेलामा हामी युगान्तकारी परिवर्तनलाई संस्थागत गर्ने बेलामा त अधिकार नदिने हैन। फेरि हाम्रो चुनाव यति महँगो भएको छ प्रेमजी, मैले यो तपाईँलाई भन्नै पर्दैन, तपाईँलाई धेरै थाहा छ देशभरिको कुरा। भनेपछि उहाँहरूले अहिले पेश गरेको चाहिँ निर्वाचन प्रणालीबाट त भोलि यो चाहिँ तल्लो वर्गको मान्छे आउने सम्भावनै छैन। र यो 3-4 दिन अगाडिको चाहिँ कान्तिपुरमा प्रदीपजीले एउटा लेख लेख्नु भएको छ, वास्तवमा उहाँको एकदम सही विश्लेषण छ। अहिले काङ्ग्रेस र एमाले प्रस्तुत गरेको प्रस्तावको पक्षमा उच्च वर्ग र वर्णका मान्छेहरूको साथ छ भनेको छ क्या। त्यसकारण अहिले कुरा नमिलेको चाहिँ जनतामा आएको अधिकार फेरि अभिजात वर्गमा फर्काउने एउटा सुनियोजित सुविचारित ढङ्गले यो प्रस्ताव आएको छ। त्यसकारण
यो चाहिँ तपाईहरुलाई लागेको कुरा भयो हैन, तर कङ्ग्रेस एमालेलाई चाहिँ यस्तो लाग्दैन नि त।
होइन, लागेको होइन, यथार्थ होइन, यथार्थ
कङ्ग्रेस एमालेलाई चाहिँ लाग्छ कि अहिले यति बेला तपाईँले भन्नुभयो जस्तो केही अलिकति जातीय पहिचानतिर अथवा ढल्किने प्रकारको सङ्घीयता दिइयो भने देशमा विखण्डन हुन्छ, कङ्ग्रेस एमालेको यो तर्क छ नि हैन। अनि साथमा जस्तो शासकीय स्वरूप, निर्वाचन र न्याय प्रणालीकै कुरा गर्दा पनि कङ्ग्रेस एमाले जुन तर्क गरिरहेका छन् र तपाईँहरू जुन तर्क गरिरहनु भएको छ, यसको बिचमा जुन स्पेस छ यसलाई इरेज गर्नको लागि, यसलाई मेटाउनको लागि त तपाईँहरू वार्तामा बसि नै रहनु भएको छ। तर यसले तपाईँहरू आफ्नो अडान नछोड्ने, कङ्ग्रेस एमाले आफ्नो अडान नछोड्नेको बिचमा तपाईँहरूले आन्दोलन अनि सङ्घर्षको कार्यक्रम घोषणा गरिदिनुले त वातावरण झन् बिगार्दै लगेको जनताले बुझेका छन्।
होइन, होइन। यसो कुरा कसो हो त भन्दाखेरि हामीले धेरै छलफल गऱ्यौँ, संविधान सभाभित्र पनि छलफल गऱ्यौँ, दुई दलको बिचमा पनि छलफल गऱ्यौँ, तीन दलको बिचमा पनि छलफल गऱ्यौँ, सर्वदलीय छलफल पनि गऱ्यौँ। तर हामीलाई के लाग्यो त भन्दाखेरि जनताका चाहिँ एजेन्डाहरू चाहिँ अब उल्टिन थाले, जनताका एजेन्डाहरू धरापमा पर्न थाले भनिसकेपछि अब जनदबावको चाहिँ आवश्यकता छ भन्दै हामीले चाहिँ जनतासित जाने कार्यक्रम पनि घोषणा गऱ्यौँ। त्यसको साथसाथै फेरि चाहिँ वार्तामा बसेर चाहिँ एउटा निकास खोज्ने पनि चाहिँ हामीले प्रयत्न गरिरहेका छौँ। र अर्को कुरा तपाईँले भन्नुभएको छ नि, तपाईँहरूलाई त्यस्तो लाग्यो होइन, अहिलेसम्म 12 बुँदेदेखि अन्तरिम संविधानसम्मको तपाईँले चाहिँ गहिरेर त्यहाँ हेर्नुभयो भने हामी त्यो एउटा सैद्धान्तिक आधारमा टेक्न चाहन्छौँ। अहिलेसम्मका चाहिँ भनौँ न विभिन्न समिति आयोगका चाहिँ प्रतिवेदनलाई चाहिँ आधार मानेर चाहिँ हामी अगाडि जान चाहन्छौँ। उहाँहरूले चाहिँ ती सबै विगतका चाहिँ समझदारी, सहमति, सम्झौता चाहिँ एक प्रकारले चाहिँ अस्वीकार गर्दै र यथास्थितिवादी सोचसहित प्रस्ताव ल्याउनु भएको छ।
तपाईँहरू नि
र विखण्डनको कुरा जहाँ गर्नुभएको छ, संसारमा जहिलेसुकै पनि प्रेमजी कस्तो हुन्छ भने सकारात्मक तर्क गरेर नकारात्मक उद्देश्य पुरा गर्ने हुन्छ। र काङ्ग्रेस र एमाले त खास गरी अहिले एमालेको त धेरै कुरा नगरौँ, किनभने एउटा चाहिँ धाराको चाहिँ प्रतिनिधित्व अथवा नेतृत्व काङ्ग्रेसले गरेको छ, अर्को धाराको एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीले गरेको छ। त्यस बिचमा चाहिँ एमालेको भूमिका त्यति देखिँदैन, किनभने प्रत्यक्ष निर्वाचित राष्ट्रपति के अरे प्रधानमन्त्रीको एजेन्डा चाहिँ कति बेला उहाँहरूले छोड्नुभयो थाहै छैन, होइन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस र अब एमालेको पनि अलिकति त्यहाँ चाहिँ अलि सम्भ्रान्त वर्ग, अभिजात वर्ग अनि त्यसपछि नवधनाढ्य वर्गहरूको बाहुल्यता छ र उहाँहरूको स्वार्थ रक्षा गर्नका लागि चाहिँ मूलभूत रूपमा त्यो प्रस्ताव ल्याएको छ। र जनतालाई चाहिँ अलिकति चाहिँ भ्रम दिनका लागि आरक्षणद्वारा पनि चाहिँ त्यो समस्या हल गर्न सकिन्छ, पुरानो संसदीय व्यवस्थामा सुधार गरेर हल गर्न सकिन्छ भन्ने चाहिँ यी जनता झुक्क्याउने चालबाजी मात्रै हुन्।
तर नि सापकोटाज्यू, कि हामीले अन्तरिम संविधानमै उल्लेख गरिसक्यौँ कि देश धर्मनिरपेक्ष भनेर।
हजुर,
कुनै पनि व्यवस्थामा राष्ट्र चाहिँ धर्मनिरपेक्ष अनि त्यसका राज्यहरू चाहिँ जातका सापेक्ष, त्यो कतिको आपसमा निरपेक्ष कुरा हो?
होइन, यो जुन जाति राज्य भनेर जुन चाहिँ असाध्य धेरै अतिरञ्जित प्रचार गरिएको छ नि, वास्तवमा हामीले एकल जाति राज्य होइन भनेर चाहिँ राम्रोसित जनतालाई बुझाउन पनि सकेनौँ। र अहिले त हामीले बडो प्रष्टसित भनेको छ नि त, बहुजातीय प्रदेशै हुन्छ, त्यहाँ कुनै जाति विशेषको एकाधिकार हुँदैन।
बहुजातीय शब्द, तपाईँकै शब्दलाई म सापटी लिन्छु, बहुजातीय।
बहुजातीय हो,
तपाईँ देशलाई चाहिँ तपाईँ धर्मबाट अलग गरिराख्नु भएको छ होइन, धर्मनिरपेक्ष राष्ट्र, या तपाईँले धर्म तटस्थ अथवा धर्म स्वतन्त्र पनि भन्नुभएको छैन भन्ने हो होइन।
हो निरपेक्ष, राज्यको धर्म हुँदैन भनेको छ। जनताले चाहिँ आफ्नो इच्छा अनुसार स्वतन्त्रतापूर्वक धर्म मान्न पाउँछन्, राज्यको आफ्नो धर्म हुँदैन।
तर न स्टेट एउटा नेसनको, एउटा देशको चाहिँ धर्म हुँदैन, तर एउटा स्टेट, एउटा राज्यको चाहिँ जात हुन्छ।
हो, होइन
त्यो बहुजात भन्नु भने 125वटा जातमा 125वटा राज्य त दिन सकिन्न,
होइन होइन, त्यसको त एकदम सरल कुरा छ। यो हामीले चाहिँ जात भनेर भनिन्छ नि, जाति भन्छन्, त्यो जातिलाई नै अझ राम्रोसित बुझ्दा चाहिँ नेसनालिटी हो र त्यो आन्तरिक राष्ट्रियता हो के। त्यसलाई कसरी चाहिँ सेटल गर्न जोडिँदैन, बिल्कुल जोडिँदैन, बिल्कुल जोडिँदैन।
त्यो धर्मसँग पनि जोडिन्छ नि।
म स्पष्ट पार्छु, अलि थोरै समय मलाई दिनुहोस्। कस्तो हुन्छ त भन्दाखेरि मैले अघि नै एउटा कुरा त बडो स्पष्ट पारिँ जस्तो लाग्छ।
हो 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 हो, त्यो स्पष्ट छ।
त्यो प्रदेश जुन प्रदेशमा कुनै जाति विशेषको अग्राधिकार पनि हुँदैन, त्यहाँ अधिनायकत्व पनि हुँदैन, त्यहाँ बस्ने सबै समान हुन्छन्, यो पनि मैले भनिसकेँ।
हो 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 हो
र अर्को कुरा चाहिँ ल लास्टमा चाहिँ केही लागेन भने यो प्रस्ताव नै हामीले प्रेमजी राखिसक्यौँ नि, यो हाम्रो प्रश्नको उत्तर यसरी पनि दिन सकिन्छ।
प्रदेश।
अन्तिममा प्रदेश सभाका जनतालाई दिउँ, किन कसैले चाहिँ यहाँ चाहिँ धेरै चाहिँ टेन्सन लिनु पर्यो, ठेक्का किन लिनु पर्यो, होइन र भन्नुहोस् त।
खैर अब अर्को सन्दर्भमा जाउँ। ठिक छ, यदि तपाईँलाई थाहा छ भने यो नढाँटी भनिदिनुहोस्, माघ 8 मा संविधान नआओस् र देशमा अस्थिरता रहिरहोस् भन्ने शक्तिले तपाईँहरूलाई पनि पछाडिबाट ठेलिरहेको छ भन्ने आरोप छ चिया पसलहरूमा।
हजुर हजुर
यदि तपाईँलाई थाहा छ भने यो नढाँटी भनिदिनुहोस्, माघ 8 मा संविधान नआओस् र देशमा अस्थिरता रहिरहोस् भन्ने शक्तिले तपाईँहरूलाई पनि पछाडिबाट ठेलिरहेको छ भन्ने आरोप छ चिया पसलहरूमा।
हजुर, होइन, उनीहरूले त्यसबाट फाइदा लिन खोज्लान्। आजको दिनसम्म म पुरै आधिकारिक र पुरै आत्मविश्वासका साथ के भन्छु भने हामी हाम्रै चाहिँ दिल दिमागबाट निस्केको चाहिँ सोचाइ अनुसार योजना बनाएर अगाडि बढिरहेका छौँ। मैले ऐन सङ्केत गरेका थिएँ नि, हो त्यो खेल्न चाहिँ खोजेका छन्।
हो हो,
र संविधान सभामा पनि चाहिँ यो आन्दोलनका सहयात्रीका बिचको चाहिँ टक्करले गर्दा चाहिँ उनीहरूलाई चाहिँ अलिकति हौसला दिएको त अवश्य हो, तर उनीहरूको प्रभाव र उनीहरूको चाहिँ त्यो सोचको चाहिँ असर हाम्रा कार्यक्रमहरूमा बिल्कुल छैन। भोलि खेल्न खोज्ने त हुनसक्छ।
यदि सहमति होस् भन्ने हामी अपेक्षा गर्छौँ, कामना गर्छौँ आम नागरिकका हिसाबबाट, तर सहमति भएन र प्रक्रियाबाट संविधान जारी भयो भने माघ 8 पछि के हुन्छ?
मलाई लाग्छ
त्यहाँसम्म हामी नपुगौँ सकेसम्म, तर भयो भने
अब मलाई लाग्छ संविधान जारी हुन सक्दैन सहमति नभइकन चाहिँ। प्रेमजी, अब आज हामी यो चाहिँ कति गते भयो, आज 9 गतेमा छलफल गर्दैछौँ, अब धेरै दिन बाँकी छैन, 10 गते, ल ठिक छ, अब 28 दिन बाँकी छ होइन।
10 गते आज। हजुर,
अब यो सहमति भएन भने संविधान जारी हुँदैन, सहमति भयो भने हुनसक्छ।
तपाईँले केही दिन अगाडि सञ्चार माध्यममा एउटा धारणा व्यक्त गर्नुभएको हामीले थाहा पाएका थियौँ।
यदि
यदि यो खालको चेप्ने पेल्ने तरिकाबाट कङ्ग्रेस एमाले गयो भने हामी संविधान सभाबाटै बाहिरिन्छौँ भन्ने शब्द पनि प्रयोग गर्नुभएको थियो,
होइन, त्यो चाहिँ के भनेदेखि मैले भनेको त के भने हामी अन्तिम दमसम्म त्यहाँ चाहिँ जनताका एजेन्डालाई लिएर चाहिँ बहस छलफल गर्नेछौँ र मैले यो पनि भनेको थिएँ चाहिँ आवश्यक परे हामी त्यहाँ चाहिँ कडा प्रतिवाद पनि गर्नेछौँ र उहाँहरूले घोषणा गर्न थाल्नुभयो भने त फेरि मूल रूपमा चाहिँ जनताको बिचमा जानुपर्ने हुनसक्छ भनेर भनेको हो। अहिले पनि मेरो भनाइ त्यही हो, तर फेरि पनि म दोहोऱ्याएर भन्छु ऐनाको प्रश्नमा सहमति नभइकन संविधान जारी हुने कुनै सम्भावना छैन।
त्यही भन्नुहुन्छ।
किनभने उहाँहरूले पुरै चाहिँ सत्ताको बल प्रयोग गरेर चाहिँ मिचेरै जाने गर्नुभयो भने त त्यो अर्कै कुरा हुन त। मैले गृहमन्त्रीको चाहिँ कहाँ बोलेको सुनेको थिएँ, अब हामी चाहिँ प्रतिवाद गर्छौँ भनेर गृहमन्त्रीले के प्रतिवाद गर्ने हो, सुन्दै अनौठो लाग्ने कुरा छ। त्यसरी चाहिँ पुरै चाहिँ असाधारण स्थिति सिर्जना गर्ने हो र अन्तिम रूपमै चाहिँ खराब स्थिति सिर्जना गर्ने हो भने त उहाँहरूले चाहिँ त्यो चाहिँ घोषणा गरिदिनु होला होइन,
तपाईँले भन्नुभएको चाहिँ माघ 8, तपाईँले भन्नुभएको चाहिँ सहमति भएन भने माघ 8 मा संविधान आउँदैन भनेको हो कि आउन दिँदैनौ भनेको हो?
आउँदैन भनेको हो त्यो, किनभने सम्भवै छैन। किनभने त्यस्तो छ नि त, नियमावलीहरूको प्रावधान त्यस्तो छ, नियमावली
त्यो प्रावधानहरू त सबै मिच्न सकिन्छ नि, किनभने बहुमतीय प्रक्रियामा गइसकेपछि अहिले नै गर्ने हो भने पनि 405 त सिधा दृश्यमा छ। त्यसरी जाँदा त यदि नियतवश पेलेर जाने हो भनेदेखि संविधान ल्याउन त गाह्रो छैन।
मलाई लाग्छ त्यसरी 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 जानु भने चाहिँ संविधान ल्याउने होइन, त्यो चाहिँ मुठभेडको घोषणा हुन्छ, युद्धको घोषणा हुन्छ, सङ्घर्षको चाहिँ सत्तारूढ पार्टीबाट घोषणा हुन्छ। त्यो घोषणा भइसकेपछि त सिधा फेरि त्यसको चाहिँ कडा प्रतिवाद हुन्छ। त्यसो भएपछि त यो त्यो संविधानै हुँदैन नि। उहाँहरूको चाहिँ मुठभेड हजुर
यसको अर्थ यदि त्यसरी ल्याउने कोसिस गरियो भने मुठभेडका लागि हामी तयार छौँ भनेर तपाईँहरूले आन्दोलन घोषणा गर्नुभएको,
होइन होइन, त्यो स्वरूप कस्तो हुन्छ त्यो अर्को कुरा, प्रतिवादका लागि त हामी तयार छौँ।
यसले अलिक जटिल परिस्थितिको सङ्केत गरिरहेछ हो।
होइन, त्यस्तै गर्नुभएको छ त अहिले चाहिँ सत्तारूढ पार्टीका नेताहरूले अब देखिराख्नु भएको छ तपाईँहरूले चाहिँ असाध्य चाहिँ ठुलो दम्भ, घमण्ड, अहङ्कार, अब कतिपय सन्दर्भमा त फेरि नजानिदो गरी, अब जस्तो भनौँ न, एक दुईवटा उदाहरण मलाई दिनुहोस् न। पहिला काङ्ग्रेसका नेताले देशभित्र पनि देश बाहिर पनि र अहिले पछिल्लोचोटि चाहिँ एमालेका अध्यक्ष लगायतका नेताहरूले के पनि भन्न थाल्नु भएको छ भने अब विवादित विषयलाई थाती राखेर पनि यो उसको चाहिँ संविधान जारी गर्न सकिन्छ भन्ने छ, संहितालाई थाती राखेर पनि गर्न सकिन्छ, अनि
यो प्रश्न पनि छ मेरो तपाईँलाई कि के हुन सक्छ?
आयोग बनाएर पनि गर्ने, त्यो बिल्कुल हुन सक्दैन। किनभने
सङ्घीयतालाई थाती राखौँ, अरू कुराहरू टुङ्ग्याउँ, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणाली।
होइन होइन त्यसो भए त्यसो संहितालाई थाती राख्ने भयो भने त अहिले संविधान चाहिएको छ र यो सबै आन्दोलन आदि इत्यादि नै केही चाहिएको छैन। र अझ एमालेको चाहिँ अहिले कुरा सुन्दा त हामीलाई कस्तो लाग्छ त भन्दाखेरि वास्तवमा उहाँहरू चाहिँ यो महेन्द्र पथमा नै चाहिँ बढी प्रतिबद्ध हुन थाल्नु भएको हो कि भन्ने चाहिँ हामीलाई लागेको छ र अन्तत उहाँहरू चाहिँ संहिताकै विरुद्धमा हो कि भन्ने हामीलाई आभास परेको छ। त्यस कारणले म
तपाईँले आफ्नो अध्यक्षको पछिल्लो समयको लवजलाई यहाँ टपक्कै टिप्नुभयो कि पछिल्लो समय एकीकृत नेकपा माओवादीका अध्यक्ष र नेकपा एमालेका अध्यक्षबीच जुन खालको तर्कद्वन्द्व परिराखेको छ, सार्वजनिक रूपमा हामी सुनिरहेका छौँ, देखिरहेका छौँ, खिचिरहेका छौँ र जनतालाई देखाइ पनि रहेका छौँ। यसले दुई कम्युनिस्ट शक्ति भनौँ यसलाई बीच एउटा ठुलो स्पेस देखाइराखेको छ नि। यो किन यसरी आयो? तपाईँले प्रयोग गर्नुभएको महेन्द्रको राष्ट्रवादसँग केपी ओलीलाई जोड्न मिल्ने पात्र हो?
वास्तवमा हिजो त्यो त यो कुरा गर्दै गर्दा हामीलाई स्मरण हुन्छ नि, गणतन्त्रको आन्दोलन चल्दै गर्दाखेरि थेलगालामा चढेर अमेरिका पुगिँदैन भन्ने खालको कुरा गर्नुहुन्थ्यो। अहिले पनि उहाँले चाहिँ अब त्यही खालका अभिव्यक्तिहरू दिइराख्नु भएको छ। वास्तवमा यो दुईटा नेताहरूको बिचको टक्कर, दुईटा पार्टीहरूको बिचको टक्कर भन्दा नि दृष्टिकोणकै टक्कर हो, अग्रगमन र पश्चगमनकै टक्कर हो भनेर बुझ्दा ठिकै हुन्छ।
आखिरमा आएर यदि अघि हामीले परिकल्पना गरेको जस्तो जटिल परिस्थिति उत्पन्न भयो र प्रक्रियाबाट जसरी हुन्छ संविधान जारी गर्छु भन्ने ढिट एमाले कङ्ग्रेसले छोडेनन् र उनीहरूले बहुमती प्रक्रियाबाट संविधान जारी गरे भने तपाईँहरूले 52 सालदेखि जङ्गलमा बोकेको बन्दुक, 17,000 मानिसको रगत बगेको माटो वा तपाईँहरूले उठाउनु भएको संविधान सभा वा अरू विभिन्न जाति अधिकार पहिचानका मुद्दाहरू, उत्पीडितका नाराहरू सबै वित्यासमा पर्ने भए, भासमा जाने भए।
होइन, त्यो अब
यदि त्यसो भयो भने होइन, यो त सबै स्खलित हुन्छ नि यो कुराले।
होइन, तपाईँले धेरै चाहिँ महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। मलाई नै के लागिरहेको छ भने हामी अब देशले धेरै ठुलो चाहिँ द्वन्द्व धान्न सक्दैन, मुठभेडको स्थिति, यो रक्तपातको स्थिति चाहिँ देशले धान्न सक्दैन भनेर सम्झौतामा आयौँ र इतिहासमा चाहिँ पढ्ने गरिएको थियो, सिद्धान्तमा पढ्ने गरिएको थियो कि जब चाहिँ क्रान्ति, आन्दोलन, जनयुद्ध, जनविद्रोहको रापताप सेलाउँदै जान्छ, जनता चाहिँ अलिकति चाहिँ गम्भीरतापूर्वक चाहिँ परिस्थितिलाई चाहिँ निहालिरहेका हुन्छन्, त्यति बेर चाहिँ यो परिवर्तनका विरोधीहरूलाई लाग्छ कि अब जे गरे पनि हुन्छ भनेर। उहाँहरूले ती सबै सम्झौता च्यात्नुभयो भने हामीले त्यो सम्झौता मानिरहनुपर्छ भन्ने छैन। अर्को कोर्स, देशले अर्को कोर्स लिन्छ र फेरि जनताको अधिकार त प्राप्त भइछाड्छन्। जनताले हारेको इतिहास छैन प्रेमजी।
अब हामीसँग एकदम छुट्टो समय बाँकी छ, मलाई छुट्टोमा जवाफ दिनु होला। अहिले पछिल्लो समय तपाईँहरू मधेसवादी दलहरूसँग जुन प्रकारको साँठगाँठ गरिरहनु भएको छ, यसले तपाईँले भन्नुभयो जस्तै दृष्टिकोण अथवा एउटा एजेन्डामाथिको साँठगाँठ हो कि तपाईँहरूलाई विश्वास छ भोलि कुनै दिन अर्को सत्ता समीकरणका क्रममा मधेसका शक्तिहरू फेरि अर्को सत्तामा जान सक्छन् तपाईँहरूलाई छोडेर, त्यो स्थिति आउन सक्ने परिकल्पना गर्नुभएको छ?
हजुर, अब स्थिति त जे पनि हुनसक्छ, तर अहिले चाहिँ वास्तवमा भन्ने हो भने हाम्रो चाहिँ यो संहिताको सवालमा एकरूप समझदारी भएकै कारणले हामी एउटै मोर्चामा, अब अरूमा पनि थोर बहुत छ, सबभन्दा चाहिँ मिल्ने एजेन्डा भनेको यही हो।
यो एउटा एजेन्डामा एउटै मोर्चामा छ।
र हामीले चाहिँ यस सन्दर्भमा चाहिँ सत्ताको समीकरणको बारेमा चाहिँ अहिले बिल्कुल ध्यान दिएका छैनौँ। र गत मङ्सिरको
तर मानिसहरू चिया पसलमा यही पनि समीक्षा गर्छन् कि माघ 8 पछि प्रचण्डको स्थान कहाँनिर हुने अथवा केपी ओलीको स्थान कहाँनिर हुने अथवा राष्ट्रपति रामवरण यादवको स्थान कहाँनिर हुने, माघ 8 पछिको सत्ता समीकरणलाई लिएर नै अहिले झै झगडा चलिरहेको हो पनि विश्लेषण गरिन्छ।
प्रेमजी धन्यवाद, तपाईँले चाहिँ यो प्रश्न हामीले यो रियल फेसमा छलफल गर्नै पर्ने प्रश्न थियो र म स्पष्टसित भन्न चाहन्छु कि हाम्रो पुस के अरे मङ्सिरको 28 गते बसेको केन्द्रीय समितिको बैठकले प्रस्तावै पारित गरेको छ र अहिले संविधानका अन्तर्वस्तुमा चाहिँ छलफल गर्न छोडेर सरकारको बारेमा चर्चा गर्नु, छलफल गर्नु, चर्चा गर्नु समेत सर्वथा गलत हुन्छ। अहिले सरकारतिर होइन संविधानतिर नै सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्छ भनेर त्यहाँ पनि भनिएको छ। र फेरि भर्खरै कान्तिपुरले लिएको अन्तर्वार्तामा हाम्रो पार्टीको अध्यक्षले नै के भन्नुभएको छ भने मैले अहिले चाहिँ सेरेमोनियल राष्ट्रपति बन्ने कल्पनासम्म गरेको छैन, मेरो दिमागको कुनै कुनामा पनि त्यस्तो सोच पैदा भएको छैन भनेर बडो स्पष्टताका साथ भन्नुभएको छ। बरु म प्रेमजी यो असाध्य लोकप्रिय कार्यक्रम मार्फत के भन्न चाहन्छु भने यो चाहिँ बहसलाई चाहिँ विषयान्तर गर्नका लागि आज पनि मैले सुनेको छु प्याकेजमा गर्ने रे, त्यो सरकार समेत गऱ्यो भने चाहिँ यो चाहिँ झुट कुरो हो, असत्य कुरा हो। अहिले पनि हाम्रो दिल दिमागमा, हाम्रो पार्टीको सोचमा सरकार छैन।
आज रियल फेसमा उपस्थित भएर एकीकृत नेकपा माओवादीका नेता अग्नि सापकोटाले भन्नुभयो, नम्बर 1, नेपाली राजनीति उत्कर्षमा पुगेको छ, असाध्यै पेचिलो अवस्थामा पुगेको छ, देश सङ्गीन अवस्थामा छ। नम्बर 2, राज्य पुनर्संरचना देशका केही नेताहरूको स्वार्थमा रुमल्लिएको छ, जस्तो सुदूरपश्चिम वा पूर्वका केही जिल्लाको उदाहरण। नम्बर 3, शासकीय स्वरूप, निर्वाचन, न्याय प्रणाली विवादमा छ र त्यसमा पनि कङ्ग्रेस र एमाले चाहिँ अभिजात वर्गको पक्षमा उभिएको छ। नम्बर 4, माघ 8 मा सहमति भएन भने माघ 8 मा संविधान आउँदैन र त्यो आउने वातावरण पनि बन्न सक्नेवाला छैन। नम्बर 5, सहमति नभएको खण्डमा संविधान सभाबाट बाहिर आएर जनतामा जान सक्छौँ, पेलेर ल्याउन खोजे मुठभेडको घोषणा हुन सक्छ।
मुठभेट
पेलेर ल्याउन खोजे मुठभेडको घोषणा हुन सक्छ।
होइन, घोषणा हुन सक्छ भन्ने मेरो भनाइ होइन, त्यस्तो बाध्यात्मक परिस्थिति उहाँहरूले सिर्जना गर्दै हुनुहुन्छ भन्नेमा हो।
नम्बर 6, एमाले महेन्द्रको राष्ट्रवाद पथमा गयो, संघीयता विरुद्धतिर गइरहेको छ कि भन्ने आवाज हुँदै गइरहेको छ माओवादीलाई।
ठिक छ, ठिक छ।
नम्बर 8, माघ 8 पछिको सत्ता समीकरणमा हामी छैनौँ, सरकार होइन संविधान नै यति बेला एकीकृत माओवादीको मूल एजेन्डा हो।
त्यो मुठभेट घोषणा सरकारले गरेको ठहर छ भन्ने चाहिँ हो मेरो आशा।
तर यसलाई एकपटक तपाईँले फेरि सम्झिनु भयो भने यदि त्यस्तो परिस्थिति आयो भने मुठभेडतर्फको परिस्थिति हो भनेर सङ्केत गर्नुभएको छ।
त्यो त हो।
र अन्तिममा एकदमै छोटोमा केही भन्नु छ?
अब छोटोमा के भन्नु छ भनेदेखि हाम्रो पार्टीको आधिकारिक औपचारिक संस्थागत सोचाइ चाहिँ के हो भने सहमति गरेर माघ 8 मै संविधान ल्याउनुपर्छ।
आन्दोलनको कार्यक्रम त रोकिएको छैन, होइन?
संविधान ल्याएर मात्रै चाहिँ अहिले तपाईँले अघि नै भने जस्तो चाहिँ राष्ट्रमा चाहिँ स्थापित भएका एजेन्डा, संघीयता, धर्मनिरपेक्षता, सामाजिक न्यायका सवालहरू, समानुपातिक समावेशी सिद्धान्तलाई स्थापित पनि गर्न सकिन्छ र देशलाई चाहिँ अगाडि बढाउन सकिन्छ। संविधान ल्याउनै जोड गर्नुपर्छ र अहिले आन्दोलन घोषणा गरे पनि हामी फेरि सहमति खोज्नका लागि वार्ताको टेबलमा बस्न नै सधैँभरि तत्पर छौँ।
हस्, हामीलाई समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण र सटिक विचार राख्नुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद।
मेरो पनि धेरै धन्यवाद हाम्रा विचार जनतासम्म पुर्याउन सहयोग गर्नुभएकोमा।
हस्, धेरै धन्यवाद। हस्। र आदरणीय दर्शकहरू, आजको रियल फेसको निर्धारित समय सकिएको छ। हाम्रो अर्को कार्यक्रम अर्को साता अर्का अतिथिका साथ हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्ते।